सुतेको समयमा फेरि यसरी चाहिँ रातिमा बेसनी घुर्ने, घुरेको बिचमा सास रोकेको जस्तै गरेर, सासै फेरेको जस्तो छैन गरेर अडिने र त्यसको भोलिपल्ट मोस्टली धेरैजसो बिहानको समयमा चाहिँ गरेर झुल्ने अथवा बिहानकै समयमा पनि निदाउने धेरै व्यक्तिहरूमा यो समस्या देखिन्छ। यो धेरै महत्त्वपूर्ण स्वास्थ्य समस्या हो। आज हामी जान्नेछौँ निन्द्रामा सास रोकिने एक प्रकारको अब्स्ट्रक्टिभ स्लिप एपनिया सिन्ड्रोम भन्ने समस्या के हो। निन्द्रामा सास रोकिने र अब्स्ट्रक्सन हुने भनेको अवरोध हुने समस्या के हो। यसको लागि मैले एउटा रफ एउटा मान्छे सुतेको चित्र बनाएको छु। यो सुतेको व्यक्तिलाई मोटो मान्छे मान्नुहोस्। उसको यो नाकबाट पनि उसले हावा लिन्छ, मुखबाट पनि उसले अक्सिजन तान्न खोज्छ। यस्तो व्यक्तिहरूले मुख खुल्ला राखेर सास फेर्छन् र नाकबाट र मुखबाट आएको सास ठिक जिब्रोको पछाडिपट्टिको भागमा आएर जब सास नलीमा आइपुग्छ अक्सिजन, तानेको अक्सिजन यहाँ आएर अचानक यो साँगुरो भएर यसरी अवरोध भइदिन्छ। नाक या मुखबाट यति धेरै अक्सिजन लिएर आए पनि यहाँ आएर के भइदिन्छ, अवरोध भइदिन्छ। यो अवरोधको कारणले गर्दा यहाँ श्वास प्रश्वास अर्ध या कम्प्लिट रोकिए जस्तै हुन्छ र फोक्सोले जति अक्सिजन पाउनुपर्ने हो त्यो अक्सिजन पाउँदैन। त्यस्तो अवस्थालाई चाहिँ हामी निन्द्रामा सास रोकिने अब्स्ट्रक्टिभ स्लिप एपनिया सिन्ड्रोम भन्छौँ। यदि कोही व्यक्तिको श्वास प्रश्वास घुर्दै गएर करिब 90% ब्लक भएर 10 सेकेन्डभन्दा बढी रोकियो भने त्यसलाई हामी एपनिया नै भन्छौँ। कम्प्लिट सिजेसन, पुरा सास रोकिए जस्तै देखिने 10 सेकेन्डलाई भने यदि यो भाग 30% भन्दा बढी तर 10 सेकेन्डभन्दा बढी समयलाई रोकियो भने फेरि त्यो हामीलाई हाइपोप्निया अथवा पुरै कम्प्लिट बन्द चाहिँ होइन तर बन्द हुन खोजेको बुझ्छौँ, जसले गर्दा फोक्सोले राम्रोसँग अक्सिजन पाउँदैन र व्यक्तिलाई रातभरि अनकन्ट्रोल स्लिप हुने, डिप स्लिप नहुने, बिउजिरहने, इरिटेटिङ हुने, रातिमा पनि स्लिप र स्लिपको पनि एउटा साइकल हुन्छ, डिप सुत्ने कि स्यालो स्यालो भनेको बायो लाइट खालको सुत्ने भन्नेमा उसलाई चाहिँ गहिरो निन्द्रा नआउनको कारणले गर्दा भोलिपल्ट बिहान त्यो हिजोको इफेक्ट, ब्रेनमा अक्सिजन नपुगेर, शरीरमा मसलहरूमा अक्सिजन नपुगेर भोलिपल्ट त्यस्ता व्यक्तिहरूले एकदम थाकेको, गलेको, आलस्य महसुस र केही समयपछि कहीँ कन्सन्ट्रेसन हुन नसक्ने, एकदम अझै पनि सुतेको छैन भनेर फेरि डे टाइममा पनि सुत्न खोज्ने, सुत्न मिलेन र कुनै कार्यक्रममा सहभागी भएको छ भने झुलिरहने, यस्तो खालको लक्षणहरू देखिन्छ। यसको सबैभन्दा पहिलो पहिचान त व्यक्तिलाई भन्दा नि व्यक्तिसँगै सुत्ने पार्टनर अथवा फ्यामिली मेम्बरलाई यसको बारेमा जानकारी हुन्छ र यो समस्या बढ्दै गयो भने चाहिँ व्यक्तिले पनि यो महसुस गर्छ, किनभने रातिमा पनि पुरा निन्द्रा पर्दैन र भोलिपल्ट पनि त्यो समस्या हुन्छ। यस्तो समस्या बढीभन्दा बढी मोटो मान्छेहरू, जसको पेट पनि मोटो छ, शरीरमा बोसो बढी छ, मोटोपनाको कारणले गर्दा यसै त छातीभन्दा पेट अग्लो भएको भएर अक्सिजन सर्कुलेसनमा गाह्रो परिरहेको हुन्छ, त्यस्तो व्यक्तिहरूमा बढी हुन्छ भने रक्सी सेवनले यो सास नलीको मासुहरूलाई एकदम लुज बनाउँछ, यहाँको मसल टोन यसको पावर कम हुने भएको भएर रक्सी अत्याधिक बेलुकामा खाएर सुतेको व्यक्तिहरूमा यो खालको चोकिङ नै हुने, सर्किने, मसल टोन घटेर च्याप्प खुम्चिएर सास रोकिने रिस्क बढी हुन्छ। चुरोट बढी पिउनेहरूमा बढी रिस्क हुन्छ। केही औषधिहरू जस्तै मेन्टल दबाईहरू, शरीरलाई निन्द्रा लाग्नको लागि खाएका दबाईहरूले मासुको शक्ति घटाउने हुनाले उनीहरूको पनि यो बाटो ब्लक भएर त्यस्तो खाले समस्या हुनसक्छ। यो समस्या सुरु सुरुमा हुँदाखेरि चाहिँ फिजियोलोजिकल हुन्छ। फिजियोलोजिकल भनेको शरीरको केमिकल रूपमा चेन्जहरू आउँछ, जस्तै मुटुको धड्कन बढ्छ, ब्लड प्रेसरमा परिवर्तन आउँछ, रगतका नलीहरू खुम्चिन थाल्छन्, निचोरिन थाल्छन्, शरीरमा अक्सिजनको अभाव हुन्छ, ब्रेनमा न्युरोनहरू जुन तन्तुहरू हुन्, स्नायु हिप्पोक्याम्पस भन्ने भागमा, ब्रेनको फ्रन्टल भागमा अक्सिजन र तागत जाने कुराहरूको मात्रा कम हुन्छ। त्यसले गर्दा विभिन्न खालका न्युरो कोग्निटिभ भनेको ब्रेनले मेमोरी सम्झिने कुरादेखि लिएर सबै कुराको शरीरमा केमिकल लेभलमा असर आउँछ। बिस्तारै त्यसलाई कन्ट्रोल गर्न सकियो भने त त्यहीँ रोकिन्छ, सकिएन भने इन्टरमिडिएट फेज हुँदै क्लिनिकल्ली देखिने गरेर लक्षण आउन सक्छ र त्यस्तो हुँदा दैनिक जीवन नै व्यक्तिको डिस्टर्ब हुन्छ। त्यो व्यक्ति मुटुको रोगी हुनसक्छ, मुटुको साइज बढेर जान्छ, ब्लड प्रेसर बढ्न थाल्छ, मुटुको धड्कन बढ्न थाल्छ, मस्तिष्कको सोच्ने क्षमता घट्छ, अक्सिजन लेभल कम हुन्छ, मानसिक रूपमा ऊ विक्षिप्त हुँदै जाने, सम्झिन नसक्ने, इरिटेटिङ हुने हुन्छ, उसको दैनिक व्यवहारमा चेन्ज हुन्छ, अरूले पनि त्यो कुरा नोटिस गर्छन् र यसको कारणले गर्दा बिस्तारै शरीरको कार्डियोभास्कुलर, मुटु र रगतका नलीहरू शरीरमा, त्यस्तै गरी चाहिँ एथेरोस्क्लेरोसिस भनेको बोसोहरूको मात्रा झन् बढ्दै जाने र अन्तत विभिन्न खालका कम्प्लिकेसनहरू, ब्लड प्रेसर बढ्ने लगायतको ब्रेन र रगतका नलीहरू, मुटु रगतका नलीहरूसँग सम्बन्धित सबै अङ्गहरूमा चाहिँ मल्टी सिस्टम नकारात्मक असर आउँछन्। यो कुरा पत्ता लगाउनलाई क्लिनिकल्ली यदि कोही मोटो व्यक्तिको रातिमा बार बार घुर्ने, बिचबिचमा बिउजिने, सास रोकिए जस्तो हुने भएको छ भने क्लिनिकल्ली थाहा पाउन सकिन्छ भने परीक्षणको लागि यसको लागि पोलिसोमनोग्राम भन्ने, स्लिप स्टडी भनेको सुतेर अध्ययन गरिने ग्राफको टेस्टहरू, त्यस्तै घरमा निदाएको बेलामा अक्सिजन नाप्ने विभिन्न सुविधाहरू छन् र यसको लागि पत्ता लागिसकेपछि यी विभिन्न समस्या हुन सक्ने भएको भएर समाधान जरुरी छ। समाधानको लागि हामीले जानेको कुरा हो कि 70% केसमा यो मोटोपनमा हुने भएको हुनाले बोसोपना र मोटोपनाको समाधान गर्ने, अनावश्यक चिजहरूको अम्मली नगर्ने, त्यस्तै कुनै स्ट्रक्चरमै प्रब्लम भएर जस्तै टन्सिल, एडिनोइड आदि जस्ता अवरोध गर्ने कुनै बच्चाहरूमा फ्याक्टर छन् भने ती चिजहरूको सर्जरी गरेर हटाइदिने, त्यस्तै गरी यति गर्दा नि भएर अझै पनि डिस्टर्ब गर्यो र अन्य सम्पूर्ण जीवनशैली, मेन भनेको वेट रिडक्सन गर्ने, खानपानमा पनि त्यही खानको जीवनशैली गर्ने, वाक गर्ने, यी सबै कुराहरू गर्दा नि व्यक्तिको चाहिँ यो कुरा म्यानेज भएन भने चाहिँ चिकित्सकको परामर्श लिएर यो अक्सिजनलाई म्यानेज गर्नका लागि, जिब्रो फल भएर अक्सिजन गएर यो अवरोध नहोस् भन्नका लागि अहिले सिप्याप भन्ने, बाइप्याप भन्ने विभिन्न खालको बाहिरैबाट जोड्ने एक प्रकारको भेन्टिलेसन मिलाउने भेन्टिलेटरहरूको पनि सुविधा छ र नयाँ नयाँ अरू प्रविधिहरू पनि आएका छन्। तर यस्तो उपचारमा जानुभन्दा पहिला नै हामीले OSAS अथवा निन्द्रामा श्वास रोक्नलाई गर्ने समस्याको प्रिभेन्सन भनेको चाहिँ यसको कारक तत्त्वहरूको समाधान नै एक नम्बर कुरा हो। त्यसमा हामी सचेत रहन जरुरी छ।